नमस्ते, भीमराई प्रोडक्सन हेर्नुहुने सम्पूर्णमा पक्कै पनि आज चाहिँ मैले यहाँहरू माझमा पल शाहको आफ्नै अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको उहाँको कुराहरू चाहिँ मैले राख्न लागिरहेको छु, साभार गरेको छु। यो भिडियो अन्तिमसम्म हेरेर तपाईहरूको प्रतिक्रियाहरू दिनुहोला र पल शाहले भन्नुभएको कुराहरू, म निर्दोष छु, जुन कुरा चाहिँ म अहिले गोप्य तरिकाले बस्नुको कारण चाहिँ मेरो अलिकति घर व्यवहार मिलाउनु थियो, त्यो कारणले गर्दा म अलिकति असन्चो सन्चो पनि थिएन, त्यो कारणले म नआएको हो, गोप्य तरिकाले बसेको व्यवहार मिलाउनको लागि भन्नुभएको छ। र आज सन्डे, आज आइतबारको दिन चाहिँ म प्रहरी सामु जानेछु र कानुन बमोजिमको कुराहरू, कानुन सरकार समक्ष मेरो आफ्नो कुराहरू राख्नेछु, जुन मेरो कुरा पनि राख्नेछु। तर म निर्दोष छु र अदालतले कस्तो खालको कुरा, कस्तो खालको फैसला गर्नुहुन्छ त्यही अनुरूप म भोग्न तयार छु, त्यही अनुरूप म चल्न तयार छु, तर म निर्दोष छु भनेर उहाँले आफ्नो अफिसियल युट्युब च्यानल मार्फत चाहिँ उहाँले यो भिडियो सार्वजनिक गर्नुभएको छ। र यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले प्रतिक्रियाहरू दिनुहोला र यो तपाईँहरूको पल शाहप्रतिको कुराहरू, अभिव्यक्तिहरू यहाँहरूले दिनुहुनेछ। र अहिलेको लागि उहाँले बोल्नुभएका कुराहरू 100% राखेको छु, अन्तिमसम्म हेरेर प्रतिक्रियाहरू दिनुहोला।
नमस्कार, म पल शाह। आज जाहेरी परेको ल 3-4 दिन भयो होला र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो र घरमा चाहिँ अब म प्रहरी सामु पुगेपछि, सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पऱ्यो, किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry, यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ, म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थियो। र मैले सुनेअनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेर मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि, र नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म म यस्तो गीत आउँछ दुई, र मेरो टिमसँग बसेर हेर्नु मन छ। अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु। Thank you.